र सबसे खतरा बिग्रेको बाटो सुरु भयो, तपाईहरुले देखिरहनु भएको छ नि। हेर्नुहोस् त, यो भएर ब्याक आउँदैछ। ए अगाडि स्कुटी छ रहेछ अगाडिपट्टि। हेलो साथीहरु, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. साथीहरु, आज चाहिँ म सोनादा केही क्षणको निम्ति जाँदैछु। सोनादाको बाटो यस्तो रफ छ है, र म चाहिँ हाम्रो विनय भाइसँग जाँदैछु। बाइक लान सक्दैन, मैले चाहिँ सक्दिनँ, अरूले सक्छ होला। र बाटोको हालत एकदम बबाल भएको छ, तपाईँहरूलाई म देखाउँछु है त, हेर्नुहोस् ल। र सबसे खतरा बिग्रेको बाटो सुरु भयो, तपाईहरुले देखिरहनु भएको छ नि। हेर्नुहोस् त, यो खोला जस्तै भएको छ ओह्रालो चाहिँ हैन। यो माथि ठाउँ ठाउँमा चाहिँ गाडीहरू ओह्राला झऱ्यो भने त हाम्रो जो चालक हुनुहुन्छ उहाँहरूको पसिनै छुट्छ। अलिकति मैले स्पिड बढाएको छु भिडियोलाई, यतिको स्पिड चाहिँ कुदेको थिएन। गाडी चाहिँ एकदमै उयो छ बाटो, बिस्तारै एकदम जोगाउनु पर्ने है। हेर्नुहोस् ल, अब यहाँदेखि म सोनादासम्मको तपाईँलाई देखाइरहेको छु। नयाँ मान्छेलाई त यहाँ बबाल नै भइहाल्छ यो बाटो। यो हिँडिरहने भाइहरूले चाहिँ यहाँ अहिले बाइकहरू गाडीहरू कुदाइरहेको छ। नयाँ ड्राइभरलाई त एकदमै साह्रो परेको छ, दाँतबाट पसिना निकालिदिन्छ है साथीहरू। सोनादा ओह्रालोको बाटो तपाईँहरू यदि नयाँ हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने चाहिँ, र केही दिनमा कहिले यो अब कहिले बनाउँछ होला सायद त्यो बाटोलाई। र विशेष यो ठाडो पनि एकदमै डेन्जर छ। यो जब माथि हाम्रो गुम्बाको टर्निङ छ, त्यो गुम्बाको टर्निङ अझै डेन्जर छ यो तपाईँहरूले जो देखिरहेको भन्दाखेरि। मैले एकदम छोटो भ्लगमा चाहिँ तपाईँहरूप्रति प्रस्तुत गरेको छु, सायद हेरिसक्नु भएको छ र लोकल साथीहरूले त देखिरहनु नै भएको छ। बाहिरबाट जो चाहिँ आउनु हुँदैछ हाम्रो परदेशी केटाहरू अब तिहारमा आउँछ नि त, र उहाँहरूलाई चाहिँ बाटो के कस्तो छ मैले डल्लै देखाउनको निम्ति चाहिँ यो भ्लग तपाईँहरूप्रति प्रस्तुत गरेको छु। एकदम खोला खोला सेम छ, गाडाङगुडुङ। अहिले जो अथवा यो त ठिकै छ, अलिकति माथिल्लो टर्निङ आएपछि चाहिँ एकदमै डेन्जर पोइन्ट, गाडी आयो भने चाहिँ विशेष बिजोग त्यहाँनिर प्रायः प्रायः गाडी फेरि भेट हुने चान्स हुन्छ। र दुःख सुख सोनादा पुग्न लाग्यो। यो गाडीको अगाडिको जुन उयो बोनेट हल्लेको देखेर थाहा पाल्नुहुन्छ तपाईँहरूले गाडी बाटो कस्तो छ भन्ने कुरा है। रियलीमा अझै डेन्जर छ, क्या अलिकति क्यामेरामा त राम्रो राम्रै देखिँदो रहेछ, तर गाडीको हल्लेको जुन चाहिँ यो देख्नु हुँदैछ नि अगाडिको बोनेटको, यसले तपाईँहरूलाई थाहा हुन्छ कि कतिको चाहिँ यहाँनिर बाटो डिस्टर्ब छ भनेर। बिमारी मान्छेहरू त यो बाटो अहिलेको यही अवस्थामा हिँड्न परे यो ठाडो एकदमै साह्रो हुन्छ है। भुँडी दुख्ने मान्छेहरू त यो बाटोमा गाडीमा बिमारी लान परे चाहिँ हस्पिटल पुर्याउनै साह्रो पर्ने अवस्था बनेको छ। यो टर्निङमाथि चाहिँ प्रायः प्रायः गाडी जाम हुने चान्स हुन्छ। आज यति बिहान छ है, हामी बिहानै निक्लिँदा पनि यहाँ बिहान एउटा त उयो भएर ब्याक आउँदैछ। ए अगाडि स्कुटी छ रहेछ अगाडिपट्टि, त्यो स्कुटीले गर्दा स्कुटी चढाउन सकेको छैन अरे, अनि डिस्टर्ब भयो। ट्राई गर्दैछ। यस्तोमा स्कुटी लिएर आउँछ साह्रै पर्छ नि चढाउन। चढायो चढायो स्कुटी। सबसे बिग्रेको चाहिँ मलाई यहाँ अप्ठ्यारो लाग्छ यो ठाउँ। ओके गाइस, हेरेर साथ दिनुभएको छ हाम्रो बाटो है, मेन रोड बाटोलाई हेरेर साथ दिनुभएको छ। र यसो तपाईँहरूले पनि सेयर कमेन्ट गर्नु नभुल्नुहोस् है यो सोनादाको बाटोलाई। र भन्दै मेरो छोटो भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद भन्दै म आजको छोटो भ्लग यतिमै अफ गर्न चाहन्छु। बाई बाई साथीहरू, सम्पूर्णलाई।
कुदेको
यो बस पनि दामी हुन्छ ल, यो गाडी त है, पिकनिकमा त है।
त्यसो त नि अलिकति तपाईँ माथि भएन लोकल रहेछ हो, चेक गरेर
दामी हुँदो रहेछ। तर चक्का साह्रै सानो रहेछ है, चक्का सानो रहेछ नि, हेर्नु सानो चक्का। पल्टिन्छ नि यो त, उको उयसमा त, टर्निङमा त।
माथिको लोड छ
टर्निङमा पल्टिन्छ त गाडी त।
झोल खान्छ है, माथिको लोड छ।
हजुर। यो साह्रै तान्यो नि त यो। मान्छेले घर साह्रो बनाउने हो है, कति साह्रै भयो।
घर जस्तो भए पनि घर अगाडिको बाटो चाहिँ ठिक छैन भने त है कस्तो नराम्रो भइहाल्छ नि होइन।
हेर्नु नि बिग्रेको सबै गाडी झऱ्यो, यो गाडी झऱ्यो जस्तो भयो त यिनीहरू त।
घर चाहिँ जस्तै बनाओस् न, बाटो चाहिँ घर अगाडि राम्रो छैन भने त अनि के होइन
सुई जस्तो छ बाटो। आम्मामा आउँदैन त्यो। आम्मामा। तल खाएको खाँदा त यहाँ त पसिहाल्छ नि त उकालोमा। पुरा निक्लिनु एक घन्टा लाग्छ हाम्रो घरबाट।
है।
हजुर, बाटो अप्ठ्यारो भयो।
हाल्यो
अँ त। यो रहेछ त नसिन्नु। यो टर्निङ पनि छेउमा गाडी राख्नु। यो गर्दा सबै यहाँ त कति सानो बाटो नि त। यहाँ झन् दुईपट्टि छ। यो बाटो त बन्ने पनि तर राम्रो लास्टिङ। यो त राम्रो आयो पाउनु पऱ्यो।
अप्पर भयो नि त यो है, तल त भेट्थेँ।
अब उता कटेको गर्छ नि त।
ए अँ यतातिर पनि कन्ट्याक्ट गरेको छ अहिले यो मान्छेले।
मिस्त्री काम पनि गर्छ नि। ल्याउँदा पचिङ सुन त पचिङ डल्लै गर्ने उनले। पचिङ तल घर साइड डल्लै सरी उसको भाइ हो, उसको भाइ एउटा नि त
के को मान्छे अरे हेरौँ तर काम भएको ठाउँ कहिले कहिले आउँछ भन्छ नि, भन्दैन तर केही भन्दैन अँ गर्छ यिनीहरू जीवन उनीहरूको
हजुर। टाइल्स पनि दामी गर्छ नि यिनीहरूले। टाइल्सको त उनीहरूको मनमा। अनि मिस्त्रीको घर एउटा कहिले राम्रो हुँदैन भन्ने कुरा
डक्टर नगर्ने जस्तो हुन्छ नि त, हो किन भन्नु त होइन हो।
हुँदैन अरे घर अरू राम्रो हुन्छ, सबैले भन्छ बस्तीहरूमा। मिस्त्रीको घर सबै उसको घर हेर्दैन अरे।
अल्छी मान्छे म आफैलाई अहिले बनाउँदैछु नि, यस्तो अल्छी लागेर आउँछ कि अब अरूको हामी पुरा उयो हुन्छ है, अब जिम्मेवारी पनि हुन्छ फेरि अरूको घरमा अब सिरियस हुन्छ।
आफ्नो घर चाहिँ बनाइखाँदैन भन्छ नि हजुर।
आफ्नो घरमा अलिकति त्यो काठ उयो छ भने नि यति ठोक्दै भन्ने हुँदो रहेछ क्या, बाहिर त हुँदैन नि त, बाहिर छ
आम्मामा कसो कुदाउनु त्यो गाडी हौ। है।
मान्छे नयाँ तरिकाले बनाउनु खोज्छ नि त अहिले।
हेलो। अँ धर त। ए अति सोध्दा पर्छ। अँ ठिकै छ। त्यसलाई त अलिक ल।
ल।
त्यसलाई सिधा लाग्यो ल।
धन्यवाद।
हुन्छ।
धन्यवाद।